बार छ नि त्यो संसद भवनको, त्यो बारमा यति मात्र टाउको देख्छ नि जो हामी जस्तो मान्छेहरूको, यसो ठ्याक्कै हेरेर ड्याङ हाने सिधै ढल्यो भने ऊ त मेरो अगाडि टाउकोमै जो यति देखिरहेको छ।
हजुर। हो। ओ my.
अनि अब कहाँ पऱ्यो चाहिँ देखेन, लाग्ने साथै भुइँमा ढल्यो। अनि म दौडेर गएँ, मुखबाट पुरा वाकिरहेको थियो क्या, रगतै रगत आइरहेको थियो क्या उसको।
कि त यहाँ लागेको छ कि त माथि लागेको छ क्या, कि त यहाँ लागेको छ कि त माथि लागेको छ।
त्यसो भए
एउटा यहाँ तिग्रा, एउटा तिग्रा छ, तिग्रामा त्यहाँनिर तिग्रामा। अनि त्यो चाहिँ अघि भर्खरको कुरा भयो होइन। अनि फेरि एकछिन एक घन्टा जति अगाडि मेरै अगाडि अर्को एकजना बहिनीलाई नि खुट्टामा लागेको छ है। त्योभन्दा अझ अगाडि फेरि एकजना भाइलाई नि सिधै गोली नै हान्नु छ क्या, सिधै गोली नै लागिरहेको छ क्या।
सिधै गोली हानेको छ। तपाईँको हातमा नि पुरै ब्लड छ, हेर्नु त।
होइन, म त त्यहाँनिर गएको थिएँ, म अब त्यो देख्ने साथै त अब त्यो के भयो के भयो भयो, ठ्याक्क फेरि त्यहीँनिर असुर ग्यास आइदिरहेको क्या उसकै छेउमा।
हजुर हजुर। ए भनेपछि प्रहरीले गोली हानिरहेको छ डाइरेक्ट, होइन?
यो चाहिँ एकजना बहिनीको खुट्टामा लाग्यो हो। यो चाहिँ एक घन्टा जस्तो अगाडि कुरा हो।
ओ my God.
भर्खर चाहिँ टाउकोमा लाग्यो क्या, यहाँसम्म त ठिकै थियो, ठिकै नि के भन्ने होइन, तर टाउकोमा लाग्छ क्या त्यो मान्छेको। सरकारले मान्छे मार्दैछ, मान्छे मार्दैछ, हामीले नि मार्न नपरोस्। मेन त यहाँनिरको एकजना डिएसपी छ, त्यो त्यसलाई।
नेपाली जनताहरूलाई त्यत्तिकै मार्ने यी साले चोर खाते महादर चिरन्डीका छोराहरू साले नेता बनाउँदा यी राजगद्दीमा बसेका एमालेका काङ्ग्रेस माओवादी लगायत यी सबै मिलेर यी भ्रष्टाचारी यसरी गर्छन्। अझ यो सामाजिक सञ्जालहरू बन्द गर्न खोज्छन् अनि मान्छेलाई हामी जस्ता सोझा साझा युवाहरूलाई यसरी मारिरहेका छन्। तपाईँहरू के भन्न चाहनुहुन्छ? यो भिडियो 3 करोड जनतामाथि पुगाउनु पर्यो। आइन्दा यस्तो कसैलाई नहोस्। र यी खाते रन्डीका छोरामा चुरहरूले गर्दा मेरो मन पनि आज सबै नेपालीको मन यसरी रोएको छ, यसरी रोएको छ। प्लिज जति सक्दो यो भिडियोलाई सेयर गरेर सबै नेपाली जनता जहाँ पुगाउनु पर्यो। तपाईँहरू के भन्न चाहनुहुन्छ? यो रन्डीको छोरालाई त रोकमा कि ज्यान जान्छ कि जनता अब बाठा भइसकेछन्। अब जे गर्छन् जनताले गर्छ अब है। म पनि यी रन्डीका छोरा दन्थे रन्डीको छोरा मा यी राँडीका छोरा यी मा चिन्ने पुलिसहरूलाई देखेर मलाई रिस उठ्छ। यो रन्डीका छोराहरूलाई गोली चलाउनुको आवश्यक के छ? रन्डीको छोरो दम छ भने महादर चुतहरूले हातले लडोस् न। महादर चुतहरू यसरी गरेर हुन्छ? हाम्रो नेपाली सर्वसाधारण जनताहरूलाई मारेर के पाइस् रन्डीको छोरो जाँड रन्डीको छोरो मार। प्लिज मैले यो बोल्नुपर्ने बाध्य भएर यसरी बोलिरहेको छु, नत्र भने म मेरो नेपाली जनता मरेको छ, मलाई लास्ट गम्भीर चोट लागिरहेको छ। मलाई मात्र होइन सबै जनतालाई गम्भीर चोट लागेको छ। त्यही भएर मैले यो बोलेको। तपाईँहरू पनि सबै यस्तै गरेर बोलेर उ गर्नुहोस् है।